Hello guys, what's everyone, welcome to my new vlog. आज चाहिँ अब के के हुन्छ हेर्नुलाई, कता कता। आज चाहिँ म यो मिर्मी ड्याम भयो, मिर्मी बजार खतरा देखियो, पानी खतरा आइरह, सिन त किल्लर देखियो हो।
यहाँ कताबाट बेलटारी पानी फालिएको छ है।
उतैबाट नि, उतैबाट यसरी
त्यो मोडबाट उता गएको छ क्या अन्त।
देख्न सक्नुहुन्छ। यो अब जाम हिँड। ऊ त्यो चाहिँ मिर्मी क्याम्पस भयो, त्यो बाटै भयो के अरे पेट्रोल पम्पमा पर खतरादेखि पारीको बाटो पनि मर्मत भइरह अहिले गाइज। यता हर्मीझरी देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा। आज बादल चाहिँ खतरा भयो हौ, त्यति राम्रो देखियो साथीहरू। हामी चाहिँ अब यहाँ हिँडेछौँ, नभएर त्यहीँ छ यो हाम्रो बाटो। यत्तिको बाटो त्यो उता हुने पनि सही छ यार। तर यहाँ चाहिँ पहिरो झर्न लाख त्यहाँ अब मैले देखाउँछु त्यो ठाउँमा आयो मजा। आज बादल त खतरा भयो। घुमे घुमै त्यहाँ भनेको त्यहाँ घुमहरू घुमहरू छ। टिकटक पनि बनाउनु पर्छ यार, नराज यार, यहाँ आएछ होइन अलि उतै उतै पुगेर बनाउनु। यहाँ चाहिँ यो पहिरो गएर अवरुद्ध भए बाटो, यहाँबाट ढुङ्गो झऱ्यो भने बाटो खतम, बन्द हुन्छ भने ढुक्क छ। यहाँ आइसक्यो हामी, छिटो आइज। यो चाहिँ हात मुख धोएर गयो। यो बाटो चाहिँ उकालो उकालो छ, तर आज बादल चाहिँ खतरा भयो। हामी चाहिँ अब देउराली चाहिँ भर्खर पिच रोडमा यो यहाँबाट यो चाहिँ लाम्दीकोट आइयो। आज बादल त खतरा भयो, जामगेर अझै अलिकति ध्रुवज्योति जाने हो, ध्रुवज्योति पुगेपछि भेटौँला।
तिम्रो मिसकल
यहाँ अब ध्रुवज्योति स्कुल आउनु लाग्यो। अब यो मोड पछि चाहिँ ध्रुवज्योति स्कुल आउँछ।
चाहिँ होइन।
यो चाहिँ ध्रुवज्योति स्कुलको पुरानो स्कुल देख्न सक्नुहुन्छ। नयाँ स्कुल चाहिँ हो त्यो, अलि अगाडिबाट देखाउँछ। यहाँसम्म हेर्नु आयो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अब अर्को भिडियो मैले भनेर यहाँ के रे अरे त्यो डम्पिङ गरेको पुरानो स्कुल यस्तो थियो होइन, नयाँ बनाइहाल्नु
कहाँ पठाउनु थियो कि
पर्यो। किन राख्थ्यो यार।
कता लग्यो नि त अन्त।
यो चाहिँ नयाँ स्कुल भयो, अगाडिबाट देखाउँछु। त्यो चाहिँ कोटा होइन, पल्लो कोटा टावर देखियो।
बुढो
बुढो कोट बाटो त खतरा आएको रहेन। घर चाहिँ किन बन्द भयो त यार, थकै लाग्यो है मलाई, थकै लाग्यो। कहाँ जाने बाटो त्यो?
जाने यता यताबाट हो सामान ल्याइदिने क्या हो। हिरा सरको घर, त्यो घर चाहिँ नि हौ।
त्यहाँ जाने हामी। के भयो कराएको, कताबाट हामी जाने?
यताउता थाहा नभई कता जाने
तँलाई दुइटा चाहिँ होला गाइज। अब कार्ड राख्नु पऱ्यो, हात देखियो क्या यार, कार्ड राख्नु पऱ्यो। नमस्तेको चाहिँ त्यो कार्ड हराएर बन्द भएको थियो गाइजहरू। त्यो चाहिँ जान्छ जान्न थाहा होइन चाहिँ। त्यो फेसबुकमा चाहिँ कार्ड 50को नराख्नु होला भन्दै थियो, के त पैसै छैन, 50को अन्त राख्न पाइन्न। फोन हान्दै खाऊँ गाइज, घन्टी गएको गएछ त फेरि।
एनस्यालो क्या।
नमस्ते हो। ल काट्दे त, कसले काट्यो? काट्दे यार, कस्तो नेपारा काटेको यो। काम पर्छ हो त, काट्न त हुन्न हो, इमर्जेन्सी नै हुन्छ त। ल उठ्यो भने बोल, नत्र फेरि हामी छोइरा है।
पाउनु घर भनेर पनि चिन्दैन, कहाँ जाने भने पनि चिन्दैन। काटे जस्तो मान्थेँ अघि मैले। उके कल इन्ड भने हान फेरि हान, कस्तो काम परेर हान्दा नि किन उठाएको होला यार।
1 hour later.
कहाँ हो तिमी?
म ठ्याक्कै स्कुलमा छु।
स्कुलबाट तलतिर आउने बाटो छ नि।
अँ।
हो त्यता आउन।
कोमे दाईको घरतिर।
अँ त्यो कोमे दाइको घर बाटै बाटै बाटो आऊ।
अँ।
त्यो रोडै रोड आऊ, अनि त्यता आएर हरन बजाउ त, म लिएर आउँछु अब।
हिँड्दै हो कि आएको हामी?
ए हिँड्दै आ हौ।
अँ।
हरन बजाउ त। त्यही रोडै रोड आऊ न, त्यही कोमे दाइको घरमाथि रोड आऊ के रे।
अँ।
म आउँछु।
बाइक त हिँड्दा रहेछ नि यार यो बाटो। खोइ कता म्याच चल्या रहेछ क्या। यस्तो हिँड्नु कति मजा लाग्छ नरहेछ मलाई।
त्यही हो अनि पछि यतै अर्को निस्क्यो हेर्न।
थाहा हुनु पर्यो नि त्यत्रो उहाँ लङ्का पुग्ने किन परेछ र।
उहाँ पुग्नु त हामी त कहाँ कहाँ पुग्थ्यो अन्त। शीतल शीतल हुन्थ्यो।
बाइक के जाँदो रहेछ त, अलि परसम्म त्यहाँबाट हिँड्दै गइन्थ्यो होइन। थाहा भए।
यतै आएर।